आज हामी सस्तो बजार गइरहेछौँ। हुन त तपाईहरुलाई पनि थाहा छ सस्तो बजार भनेको, तर आज हामी लाइभ त्यहाँ गइरहेछौँ। त्यहाँको कपडा हैन, त्यहाँको के भन्छ प्राइस के कस्तो छ हैन, त्यहाँ के कस्तो टाइपको कपडा पाउँछ, हुन त हामी आफै किन्न गइरहेछौँ। आजको हाम्रो ब्लग भनेको विराटनगरमा सस्तो बजार कहाँ छ भनेर आज हामी तपाईहरुलाई लाइभ देखाउन गइरहेछौँ। यो विराटनगरको सस्तो बजार हामी पहिलोपल्ट आएको छु हैन। अब हुन त मलाई पनि थाहा छैन के कस्तो पाउँछ, तर मैले सुनेअनुसार यहाँ चाहिँ सबै थोक सस्तो पाउँछ, त्यही भएर हामी चाहिँ यहाँ आएको छु। अब हेरौँ के कस्तो पाउँछ। चलो चलो, ट्राफिकको धेरै छ। यही हो सस्तो बजार। यो सस्तो बजारमा अब हुन त पहिले यहाँ महेन्द्र चोक थियो, यहाँ त केही पनि थिएन, तर यहाँ प्राइस
1250 भन्दैछ, अब मिलाएर चाहिँ दिन्छ अरे।
मिलाएर दिन्छ होला नि त, सोधौँ नि प्राइसहरू कस्तो छ। अब हामी चाहिँ भित्र छिरिरहेछौँ सस्तो बजारको। आमामामा, भित्र त जम न जम भिड छ। हेर्नुहोस्, आज हामी चाहिँ यहाँ एक्सेसरिज ठाउँमा आएको छौँ। यहाँ चाहिँ सबै सस्तो सस्तो एक्सेसरिजहरू पाउँछ, मोबाइलको खोलहरू, बक्सा, के भन्छ यो के भन्छ मोबाइलको डिजाइनको खोलहरू यहाँ चाहिँ एकदम सस्तोमा पाउने चाहिँ एकदम रहेछ। यो मार्केट हेर्नुहोस्, यहाँ चाहिँ जे होस् लुगाहरू चाहिँ एकदम 250मा पाउँदो रहेछ, सस्तो सस्तो। यहाँ चाहिँ आएर तपाईँहरूले चाहिँ सस्तोमा भेस्टहरू किन्न सक्नुहुनेछ। यो भाइ बाई गरिदिनु ल। कति छ भाइ यसको प्राइस? 100 रुपियाँ मात्रै? एहे, हुने नि त नानी।
यो नानीहरूको लुगाहरू।
विराटनगरको सस्तो बजार छ। यो बजार भनेको भने जस्तै रहेछ। यहाँ चाहिँ सहीमा नै सस्तो सस्तो पाउँछ र माल पनि राम्रो पाउँछ। उहाँले भर्खर अहिले दुईटा भेस्ट किन्नुभयो जुन 250 250मा। यदि तपाईँ यही सामान चाहिँ के भन्छ सटरमा गएर या सुपर मार्केटमा गएको भए तपाईँलाई चाहिँ नभए पनि 800 देखि 1000 रुपियाँ पर्थ्यो होला। तर यहाँ चाहिँ हामी 250 रुपियाँमा एकदम राम्रो क्वालिटीको टी सर्ट पायौँ र जुन एक्सेसरिज पनि यहाँ चाहिँ सस्तो रहेछ। अझै हामी घुम्दैछौँ, अझै तपाईँहरूलाई हामी बताउने बेला।
तपाईँसँग गएर मिल्दैन त भाइसँग मिल्छ।
यहाँ जुन हेर्नुहुन्छ, यहाँ तपाईँ जिन्स प्यान्ट लिनु होइन, जुनसुकै जिन्स प्यान्ट लिनु, यहाँ चाहिँ 750 मात्रै छ। यो एकदम होलसेल रेटमा दिइरहेछ र मूल्य पनि प्यान्टहरू पनि एकदम राम्रो छ। यहाँ तपाईँ किन्न सक्नुहुन्छ। बन्द गर।
हुन्छ भाइ, फेरि भएन भने त भयो त।
भएन भने भोलि लिएर आउनु, एक्सचेन्ज गरिदिन्छु।
भोलि यहाँ बस्छु त्यो यो प्यान्ट पाउँदैन होला नि त।
यही हो। 10।
प्यान्टहरूलाई चाहिँ एकदम सस्तो रहेछ कि 750 यहाँ होलसेल रेट रहेछ।
750।
चाहिँ यो सस्तो मार्केट भनेको हप्तामा एकपल्ट मात्रै लाग्थ्यो शनिबार, तर दसैँसम्मको लागि चाहिँ यो डेली लाग्ने भएकोले गर्दाखेरि तपाईँ चाहिँ डेली आउन सक्नुहुन्छ। यहाँ सबै प्राइसहरू सस्तो छ। यो दोकानमा फेरि के छ भन्दाखेरि तपाईँलाई कपडा साइज भएन केही भएन भने तपाईँ फेरि यहाँ आएर फर्काएर अर्को पनि लिन सक्नुहुन्छ है त।
यता भेराइटी हेर्नु।
अहिले मैले जुन मार्केट घुमिरहेको छु, यो मार्केट मलाई अहिले दुबईको याद आयो। दुबईमा हुँदाखेरि यस्तै बङ्गाली मार्केट जस्तो लाग्थ्यो। यो मेरो वरिपरि हेर्नुहुन्छ सेम त्यस्तै खालको बङ्गाली मार्केट जस्तै विराटनगरको सस्तो बजार लागेको छ। आइटमहरू चाहिँ यहाँ पुरै सस्तो सस्तो है। तपाईँले चाहिँ अब सस्तो र राम्रोमा खोज्नुहुन्छ भने तपाईँ चाहिँ यो विराटनगरको यो महेन्द्र चोकमा सस्तो मार्केट चाहिँ तपाईँ आउन सक्नुहुन्छ र यहाँ चाहिँ सस्तोमा सपिङ गर्न सक्नुहुन्छ दसैँभरिको लागि। यो दसैँभरिको लागि चाहिँ दिनभरि नै के भन्छ हरेक दिन खुल्ला हुन्छ। बाँकी दिन चाहिँ यो हप्तामा एकपल्ट मात्रै शनिबार लाग्ने गर्दछ, तर अहिले दसैँसम्मको लागि चाहिँ डेली चाहिँ खुल्ला हुने भनेको रहेछ।
250, 250, 250। पेन्ट आयो 250।
250 अरे,
अब मतिर
पेन्टको सेल यता 250मा पेन्ट।
अब हेर्नु, कुनै कुनै दोकानमा चाहिँ महँगो हुँदो रहेछ, 600 700, त्यो दोकानमा 750, तर यहाँ चाहिँ 250 मात्रै रहेछ पेन्टको। अब हामी हेर्न गइरहेको छौँ पेन्टको। यस्तो यस्तो पेन्टको 250 मात्रै छ है।
250 मात्रै।
पेन्टको क्वालिटी पनि राम्रो छ, सबै थोक राम्रो छ। यो यसको दाम भनेको 250 मात्रै रहेछ। लिनु न के
ल ल ल जाऊ। किन्नै हो, किन्न नै देखिएको धेरै निस्किनु निस्क्यौँ न त।
कस्तो छ प्राइसहरू?
कति हो म्याम?
कस्तो छ प्राइस? प्राइस यसको कस्तो छ?
जोडीको 300।
जोडीको 300 मात्रै? होइन नि त, जोडीको 300 छ त। मेरो लागि एउटा लिइहाल 150-150 को भन्नु त।
ल है साथी हौ, यो चाहिँ होइन मात्र जोडीको 300, मात्र 150, 150मा आयो।
जोडीको कति? 300 मात्रै? मलाई एउटाको चाहिँ 150,
हो, एकदम सस्तो रहेछ। जे होस् सर्टहरू पनि मजाको छ, एकदम दामी छ।
अरू अरू पनि हेर्नु नि।
150 मात्रै रहेछ।
यो पनि 150मा, 150मा एउटा राम्रो रहेछ त।
वाइट हेर्नु न।
सर्टहरू चाहिँ ठिकै रहेछ।
होइन, राम्रो छ नि, क्वालिटी राम्रो छ।
ओ सर वाइट हेर्नु न।
वाइटमा ला, वाइटमा
कुन चाहिँ यो चाहिँ ले नि त, उठाइहाल्नु, राम्रो छ भने उठाइहाल्न त। यो पनि राम्रै छ, तँलाई सुहाउने भनेको यही हो, उठाइहाल। यो ले र यो ले, यो दुईटा ले, यो र यो दुईटा लिइहाल।
यो र यो
300 त हो, भयो भने मेरो लागि पनि लिइहाल एउटा।
लियो नि त।
म चाहिँ यो लिन्छु है, लिएँ भने मैले चाहिँ यो लिन्छु, मलाई यो चाहिँ राम्रो लाग्यो क्या। 300मा दुईटा सर्ट पाइसक्यो, के चाहियो अब? ल आज बैजनाथको तर्फबाट मोमो पार्टी हुन्छ है आज।
ल ल भइहाल्छ।
दह्रो गरेछ केटाले यार।
राम्रै छ त।
यो भेस्टहरू चाहिँ एकदम दामी रहेछ।
यो भेस्टहरू पनि जोडीको कति भन्छ?
जोडीको 600, एउटा चाहिँ 300।
एउटाको चाहिँ 300, जोडीको चाहिँ 600।
600, एकदम दामी छ।
ए राम्रो छ त,
सेतो एडिडासको एकदम
त्यो सानो हुन्छ सर।
एडिडासकै रहेछ नि त। यो त ओरिजिनल होइन, तर कपी चाहिँ हुन्छ क्या यसको।
सर अर्को ठुलो साइज छैन?
यो पनि राम्रै छ।
ए ठुलो साइजको छैन।
स्पोर्टहरूमा त अब त्यही हो। केल्भिन क्लाइनको पनि यो अब ओरिजिनल त होइन, यो कपी नै हो। यसको पनि त्यही हो होइन, रेट 300 है।
मात्र 300, मात्र 300, एकदम मात्र 300। दामी छ जे होस्। अब लिने मान्छे उहाँ हो, अब खोइ लिन्छ कि लिँदैन हेरौँ।
अन्डरवेयरको दाम पनि 250 रहेछ। जोडी कि कस्तो, एउटाको मात्रै जोडी के कि एक के? एउटाको चाहिँ 250 रहेछ।
एउटाको चाहिँ 200,
यो चाहिँ मलाई हल्का महँगो जस्तो लाग्यो।
अलिकति महँगो रहेछ।
यो चाहिँ हल्का अलिकता कस्तो छ रेट
क्या टका? यो यसको चाहिँ प्राइस चाहिँ तपाईँको 500 मात्रै अरे, एउटाको 500।
एउटाको? सोध्नु न, जोडी हो कि एउटा मात्रै?
होइन, एउटा मात्रै हो।
ए सस्तै नै रहेछ।
सस्तो रहेछ, यो दामी छ, रफहरू हालेको छ, ठिक छ। जम्मा 1000 अरे, 1000 रुपियाँ।
कति जुत्ताको? सबैटा सबैको 1000 कि कस्तो हो?
एक जोडी।
एक जोडीको 1000?
एक जोडी
एक जोडीको कहाँ 1000 हुन्छ भन्नाले एक टाके जुत्ताहरू चाहिँ 1000 1000। के छ यहाँको प्राइस?
जाडोमा लाउनेलाई ठिक हुन्छ
कस्तो छ प्राइसहरू सोध्नु नि।
है, जाडोको लागि।
जाडो त अब एक महिनापछि आइहाल्छ नि जाडो।
600।
यसको चाहिँ कति हो? यसको चाहिँ कति हो? सबै 600। ल साथी हो, यो ज्याकेटहरू जाडोको लागि, हुन त एक महिनापछि जाडो स्टार्ट हुन्छ। यो यसको प्राइस चाहिँ जम्मा 600 रुपियाँ रहेछ। यो जाडोको ज्याकेटहरू है यहाँ मात्रै 600 रुपियाँमा पाउँछ। यदि यही ज्याकेट तपाईँ चाहिँ सुपर मार्केटमा लिनुभयो भने यसको दाम नभए पनि 1200-1300 रुपियाँ हुन्छ। दिँदैन, त्यही भएर त्यही पनि मैले भनेको, तर यहाँ चाहिँ मात्र रु 600मा पाउँछ। यो भनेको विराटनगरको सस्तो मार्केट। ए हेर, एउटा न टिकटक वाला, एउटा युट्युब।
कति भयो सर? हेर्नु त कुन हो, कुन हो भाइ?
यो इन्जिन के हो छोड्दे, तर राम्रो छ फेरि। सस्तो बजारमा, विराटनगरको सस्तो बजारमा हामीले जुन तरिकाले सुनेका थियौँ कि यहाँ आइटमहरू सस्तो पाउँछ, सहीमा नै यहाँ आइटमहरू सस्तो नै पाउँदो रहेछ। आज हामीले प्रत्यक्ष गएर भिजिट गऱ्यौँ, सपिङ पनि गऱ्यौँ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यहाँ हेर्नु सपिङ, यहाँ चाहिँ अब जस्तै अरू रिटेलमा पाउने 600, यो 1000 1200मा पाउने, यहाँ चाहिँ दामी दामी तपाईँको 600देखि 500 300सम्म पाउँदो रहेछ। अनि भेस्टहरू पनि तपाईँले चाहिँ अरू दोकानमा जाँदा रिटेलरहरूमा, सुपर मार्केटमा यदि त्यो 800 1000 पर्छ भने यहाँ चाहिँ तपाईँको 200देखि 300सम्म पाउँदो रहेछ। हामीले चाहिँ आज किन्यौँ, अब तपाईँहरूको पालो है त।